तपाईले मसँगै पल्टाउन सक्नुहुन्छ। प्रेरितको पुस्तक 19:17-20 पदलाई हामीहरू आज हेर्नेछौँ। यो कुरा एफिसस निवासी यहुदी र ग्रीकहरूमा जाहेर भयो अनि तिनीहरू सबैमाथि डर छायो र प्रभु येशूको नाउँको प्रशंसा भयो। विश्वास गरेकाहरू धेरैजना आए र तिनीहरूले गरेका आआफ्ना दुष्ट कामहरूको स्वीकार गरे र ती प्रकट गरे। तिनीहरूमध्ये धेरैजना जसले टुनामुना गर्थे आफ्ना पुस्तकहरू बटुलेर ल्याए र सबैका सामुने जलाइदिए। तिनीहरूले तिनीहरूको मोल गर्दा 50,000 चाँदीका सिक्काहरूको हिसाब लाग्यो। यसरी प्रभुको वचन फैलिँदै गयो र प्रभावशाली भयो। यहाँ हेर्नुस् त, जब त्यहाँ के भयो, एफिससका निवासीहरू जब प्रभुमा आए, प्रभुमा आइसकेपछि उनीहरूले आफूले टुनामुना गर्ने, आफूले चाहिँ गर्दै आएका ती सबै जति पनि तन्त्र मन्त्रका कुराहरू थिए, ती जति पनि मूर्ति पूजासँग सम्बन्धित कुराहरू थिए, ती सबै कुरालाई के गरेका छन्? जलाइएका छन्। तर ती जलाइएका थोकको मूल्य गर्ने हो भने कतिको मूल्य पर्दथ्यो भनेर यहाँ बताउँदछ। 50,000 चाँदीका सिक्काको हिसाब चाहिँ लागेको थियो। प्रियहरू, त्यतिखेरको समयमा 50,000 चाँदीको सिक्का भनेको थोरै पैसा होइन प्रियहरू, किनकि त्यतिखेर के चल्थ्यो? चाँदीको मोहर चल्थ्यो। अनि 50,000 सिक्का भनेको चान्चुने पैसा होइन प्रियहरू। त्यति मूल्यवान थोकहरू के गरिएका थिए? नष्ट गरिएका थिए। र आज कतिचोटि हामीहरूले पनि हाम्रा विचारलाई, हाम्रा ती पुराना विचारलाई हामीले मूल्यवान ठान्दछौँ र त्यसलाई बहुमूल्य मान्दछौँ। आफ्ना कतिपय कुराहरू जसले परमेश्वरलाई महिमा नदिने हाम्रा चाहिँ जुन संस्कृतिका विचारहरू हामी बोकेर आज हामी चर्चमा आइरहेका छौँ भने हामीले अझै पनि त्यसलाई चाहिँ मूल्यवान ठानिरहेका छौँ र त्यो कुराको पछि हामीहरू लागिरहेका छौँ होला। एकाएक परिवर्तन हुँदैन प्रियहरू, बिस्तारै परिवर्तन आउनुपर्छ। ख्रीष्टको चरित्रमा बनिनको लागि तत्कालीन आजको भोलि नै बनिँदैन प्रियहरू, बनिन समय लाग्छ, किनकि यो भनेको परिवर्तित जीवन हो। त्यसै आजको भोलि नै त्यसलाई जादु गरेको जस्तो परिवर्तन हुने नसोच्नुहोस्। बिस्तारै यी कुराहरू तपाईँ र मेरो जीवनबाट हट्नुपर्छ। 17मा सबैभन्दा मुख्य कुरा, यो कुरा एफिसस निवासी यहुदी र ग्रीकमा जाहेर भयो अनि तिनीहरू सबैमाथि डर छायो। प्रियहरू, सबैभन्दा पहिले कुरा, यदि हाम्रो विचारबाट हामी स्वतन्त्र हुने हो, यस्तै तिथि रीतिका गतिविधिका कुराहरू, परम्परागत कुराहरू र जसले चाहिँ तपाईँ र मलाई ख्रीष्टसँग अलग गराउने कुराहरू छन् भने ती कुराहरूलाई हामीले सबैभन्दा पहिला अलग गर्नु पर्दछ। के द्वारा? परमेश्वरको भयद्वारा। यदि साँच्चै नै तपाईँले परमेश्वरको भय मान्नुहुन्छ भने तपाईँले परमेश्वरलाई महिमा नहुने कुनै पनि कुरा बोकेर हिँड्नुहुने छैन। हिजो तपाईँ र म कुन जीवन जिउँथ्यौँ त्यो जीवन आज हामी प्रभुमा आएर पनि हामी जिउँदैनौँ होला र त्यस्तो विचार गर्दैनौँ पनि होला। आज हामी कतिजना ख्रीष्टमा आइसकेर पनि हामी पुरानै विचार बोकेर हिँड्ने मानिसहरू छौँ। म हाम्रो मण्डलीलाई मात्र भनिरहेको छुइनँ, म हाम्रो नेपालको मण्डलीलाई नै भन्दैछु। आज विवाह गर्दाखेरि जात खोज्नु परेको छ। सबैभन्दा दुःख लाग्दो कुरा मलाई यहाँ लाग्छ र म पढाउने पनि गर्छु कलेजमा। हामी पुरानै विचार बोकेर आएका हौँ। खोइ त प्रियहरू, हामी परमेश्वरको भय मान्दैछौँ कि हामी हाम्रो सामाजिक परिवेशभित्र नै छौँ, जहाँ हिजो हामीलाई समाजमा हामीलाई त्यो तातो फलामले डामेको जस्तो एउटा जातीय फलाम डामिदिएको छ, त्यही बोकेर हिँडिरहेका छौँ आज पनि। विचार गर्नुहोस्, जसले परमेश्वरको भय मान्छ परमेश्वरलाई महिमा हुने कुरा बाहेक उसले अरू केही पनि गर्दैन। तर यदि परमेश्वरको भय छ भन्छ, तर हामीहरू त्यस्ता कुराको पछि लागिरहेका छौँ भने हामी भयको नाउँ मात्र लिएका छौँ, वास्तवमा हामी डराएका छैनौँ। तर यदि साँच्चै नै परमेश्वर सर्वशक्तिमान प्रभु हो भनेर हामी भय मान्छौँ भने परमेश्वरलाई महिमा नहुने कुरा हामी गर्दैनौँ पनि। र त्यहाँनिरका मानिसहरूले पनि त्यही नै गरे, एफिसका निवासीहरू र ग्रिसहरूले पनि त्यही गरे। के सोच्नुहुन्छ तपाईँले, ग्रिसका मानिसहरू कस्ता बुद्धिजीवी थिए भन्दा येशू ख्रिस्ट आउनुभन्दा अगाडि प्लेटोनिक स्कुलहरू खोलिसकेका थिए। प्लेटो जस्तो महान विद्वानहरू चाहिँ जन्मिएका थिए येशू ख्रिस्टभन्दा अगाडि नै। एरिस्टोटल जस्ता चाहिँ नि एकाडेमिक स्कुलहरू खोलिसकेका थिए। त्यही भएर संसारका सबै कुराहरू गर्छ भने this word is derive from the Latin, this word is derive from the Greek भन्ने शब्द बारम्बार तपाईँहरूले हायर डिग्रीमा जाँदा पढ्नुको पछाडिको कारण त्यही हो, किनकि ग्रिकमा नै सबै नलेजहरू थिए त्यतिखेर। अनि त्यसपछि ल्याटिनमा आए, अनि त्यसपछि इङ्ग्लिसमा आएका छन् प्रियहरू। जब दर्शनशास्त्रको कुराहरू गर्छ भने त्यतिखेर सोक्रेट, एरिस्टोटल जस्ता मानिसहरूले चाहिँ पहिला नै विद्वान हुनुभन्दा पहिला नै उनीहरूलाई हामीले दर्शनशास्त्रीहरू भन्दछौँ। अनि ग्रिकका मानिसहरू एकदम सम्पन्न र ज्ञानको पछि लाग्ने मानिसहरू थिए। यहुदीहरूभन्दा बुद्धिका कुराहरू गर्ने भने ग्रिकहरू धेरै माथि थिए। शिक्षाको कुरा गर्ने भने ग्रिकका मानिसहरू धेरै सभ्य र शिक्षित थिए। एथेन सहर एकदम सम्पन्न थियो, त्यस कारणले गर्दा पावल त्यहाँ पुग्ने बेलामा एथेनका मानिसहरू के थिए? सम्पन्न व्यक्तिहरू थिए। किनकि तिनीहरूको के थियो? जहाजको बिजनेसहरू गर्थे। किनकि जहाजको बिजनेस गर्नको लागि त्यतिखेर इन्टरनेसनल भाषा भनेको के थियो? ग्रिक थियो। ग्रिक नजान्नेले चाहिँ इन्टरनेसनल बिजनेस गर्न पाउँदैन, किनकि उसको सीमित एरिया मात्र हुन्थ्यो। आज हामीलाई चाहिँ इन्टरनेसनल मार्केटिङ गर्नु पर्यो भने हामीलाई के चाहिन्छ? नेपाली भाषा हो कि चाइनिज र जापानिज हो? तपाईँले कुनै पनि प्रोडक्ट्सलाई इन्टरनेसनल बनाउन चाहन्छ भने तपाईँले इङ्ग्लिसमा नै त्यसलाई एडभर्टिजमेन्ट गर्नुपर्छ। तपाईँको नेपाली भाषाको एडभर्टिजमेन्टले तपाईँको नेपालमा मात्र पुग्छ र नेपाली भाषीहरू विभिन्न ठाउँमा उनीहरूलाई पुग्ला। तर इन्टरनेसनल्ली तपाईँको कुनै पनि मार्केटिङ गर्नु पर्यो भने तपाईँले त्यसलाई इङ्ग्लिसमा एडभर्टिजमेन्ट दिनुपर्छ। किनभने अहिलेको भाषा के हो? इङ्ग्लिस। जसरी अहिले नबिना चाहिँ हामीले बिजनेस व्यापार गर्न गाह्रो पर्छ, त्यसरी नै त्यो समयमा चाहिँ ग्रिक भाषा थियो प्रियहरू। भन्छ भने त्यतिखेरका मानिसहरू त्यस्ता थिए, तर पनि तिनीहरूले जब यी सबै कुराहरू थाहा पाए तब उनीहरूले के गरे? आफ्ना सबै कुरालाई, ज्ञानको कुरालाई सबैभन्दा ठुलो ठान्ने जुन चाहिँ ग्रिकहरू थिए, उनीहरूले ती आफ्ना ज्ञानका कुराहरूलाई पनि परमेश्वरको भयमा राखेर ज्ञानलाई ठुलो ठानेन, तर परमेश्वरको भयलाई नै सबैभन्दा ठुलो ठानेको हामी पाउँदछौँ। हामी त्यो मिश्रीहरू जस्तै हौँ। शारीरिक बन्धन त हामीले छोडेर आयौँ, तर हाम्रो विचारको बन्धन हामी त्यहीँ नै बाँधिरहेका छौँ। सबैभन्दा खतरा भनेको चाहिँ विचारको बन्धन हो प्रियहरू। शरीरको बन्धन ठुलो होइन, विचारको बन्धन सबैभन्दा ठुलो। पावल जेलमा हुँदा पनि उहाँले पत्र लेख्नुभयो र उहाँले के भन्नुभयो? प्रभुमा सधैँ आनन्द गर। फेरि पनि म भन्दैछु, कसलाई? जो चाहिँ जेलभन्दा बाहिर छ त्यसलाई। जेलभित्र बस्ने कैदीले के भनेर लेख्दैछ? कैदमाबाट छुटका बाहिर भएकाहरूलाई कैदीले के भनेर लेख्दैछ? प्रभुमा सधैँ आनन्द गर, फेरि पनि म भन्दैछु भनेर उहाँले भन्नुभएको छ। तर उहाँलाई त्यो कैदभित्र पनि आनन्द रहेछ नि त। किन? शरीरमा बन्धन भए पनि उहाँ विचारमा चाहिँ के हुनुहुन्थ्यो? स्वतन्त्र हुनुहुन्थ्यो प्रियहरू। तर आज हामी चाहिँ शरीरमा फुक्का भए पनि विचारको बन्धन बोकेर हिँडिरहेका छौँ। अनि हामीलाई चिन्ता लाग्छ, फिक्री लाग्छ, हामीलाई के हुन्छ? समस्या लाग्छ। अनि हाम्रो अनुहार चाहिँ के हुन्छ? त्यो सुकेको अङ्गुर जस्तो भएर च्याउरो परिरहेको हुन्छ। जसरी त्यतिखेरको समयका एफिससका मानिस र ग्रिकका मानिसहरूले परमेश्वरको भय मानेर आफ्ना ती सबै कुराहरू छोडेर विचारको बन्धनबाट स्वतन्त्र भएका थिए। र त्यही प्रेरित पावलले नै फेरि लेखेको पत्र त्यही नै हो किन, जसमा उहाँले भन्नुभयो प्रभुमा सधैँ आनन्द गर, फेरि पनि म भन्दैछु। शरीरमा कैद भएका व्यक्तिले शरीरमा स्वतन्त्र भएका बाहिरका व्यक्तिलाई फेरि भन्दैछ प्रभुमा आनन्द गर। किनकि पावलको आनन्दको पछाडिको कारण उसको के थियो? विचारको स्वतन्त्रता थियो। शरीरको बन्धन कारागारको जेलमा भए तापनि विचारमा उहाँ के हुनुहुन्थ्यो? प्रभुमा आनन्द गर्दथ्यो। किनकि उहाँ विचारलाई बाँध्न सक्ने अर्को केही पनि छैन। याद गर्नुहोस्, विचारलाई बाँध्ने भनेको तपाईँ आफै हो। तपाईँको विचारलाई तपाईँले आफैले बाँध्नुहुन्छ भने तपाईँ कहिले स्वतन्त्र हुनुहुन्न। अनि म अस्ति फेरि बेला बेलामा मेरो स्कुलको विद्यार्थीलाई टोयलेट देखाउँछु क्या फिल्म। कसले हेर्नु भएको छ अक्षय कुमारको टोयलेट? हेरेको छैन भने घरमा गएर हेर्नुहोस् टोयलेट। किनकि हामी कलेजका विद्यार्थीलाई सधैँ टोयलेट मुभी देखाउँछौँ, प्याडम्यान देखाउँछौँ। हेर्नुहोस्, हाँस्ने कुरा होइन, चाहिने कुरा हो। आज हामी कस्तो समाजमा छौँ भन्ने कुरा त्यहाँ देखाउँछ। टोयलेटको विचार चाहिँ केमा थियो समस्या? टोयलेट चाहिँ कहाँ थियो समस्या? विचारमा हो। कसैलाई खुल्लामा पिसाब गर्नलाई आनन्द आउँछ, तर कसैको विचारले दिँदै दिँदैन, होइन? कसैलाई त्यहाँ मानिसहरू हिँडिरहेको छ, दिदीबहिनीहरू हिँडेको छ, मतलब छैन, भित्तामा फर्केको छ, तर कसैलाई त्यो गर्ने आँटै आउँदैन। के को समस्या हो? विचारको हो नि त। तर उसको विचारमै खराब भएपछि उसले जहाँ पनि खोलेर सुरु गरिहाल्यो। याद गर्नुहोस् प्रियहरू, त्यो पनि समस्या विचारसँग सम्बन्धित छ। त्यो मुभी हेर्नुहोस् र केही प्रेरणा पाउनुहोस्। हामी पनि त्यही ब्याकग्राउन्डबाट आएको मानिसहरू हो। हामीले पनि घरमा नजिक टोयलेट बनाउँदाखेरि कतिजनाले हामीलाई होइन, मगरहरूको बुद्धि बिग्रियो अरे घरमै टोयलेट बनाएर, यसको घरमा तुलसी रोप्छ अरे आँगनमा टोयलेट बनाएर हामीलाई भन्नेहरू हामीलाई पनि थाहा छ। आजभन्दा 10-12 वर्ष अगाडिको कुरा हो, धेरै ठुलो कुरा पनि होइन। यो काठमाडौँकै पुच्छर थियो, नुवाकोटको जिल्लाको पुच्छर छेउमा हो। त्यहाँ त यस्तो विचार छ भने अरू त छोडिदिउँ न, कहाँ कहाँ के के होला झन्। हामीलाई त्यसरी भनेको छ। हाम्रो घरमा टोयलेट हुँदाखेरि टोयलेट कहाँ हुनुपर्ने रे? जङ्गलमा। अनि बिरामी पर्दा चाहिँ कहाँ जानु टोयलेट? अनि घरमा कोपारा घरमा राख्नु हुँदैन, घरमा टोयलेट बनाएको बेस नि। अहिले कोपारा छैन र कतिको घरमा हो क्या, होइन? पहिला कोपारा राखिन्थ्यो। अरे त्यो कोपारा बनाउनु भन्दा त टोयलेट बनाएको बेस नि। विचार हेर्नु न हामी कस्ता छौँ है किन। बिरामीको लागि घरमा कोपारा राख्न सक्छ, तर बिरामीको लागि भनेर चाहिँ पहिला prevention is better than cure.
रोग लागेर निको हुनुभन्दा पहिला नै, रोग लाग्नुभन्दा अगाडि नै रोग नलाग्ने विचार चाहिँ ल्याउनुको सट्टा कोपरा चाहिँ हामी घरमा राख्न चाहिँ हुने, अनि तुलसी रोप्ने ठाउँमा टोयलेट बनाउन नहुने। हामीलाई पनि त्यो 12 वर्ष अगाडिको इतिहासको कुरा धेरै ठुलो कुरा होइन यो भने त्यस्ता विचारहरू भएका चाहिँ हाम्रा देशमा छ। हेर्नुहोस् त्यो मुभी है, मैले त्यो मुभीको चाहिँ एडभर्टाइज गरेको होइन, त्यसले केही फाइदा छैन, तर तपाईँहरूको विचारको परिवर्तनको लागि त्यो चाहिँ मुभी हेर्नुहोस्। त्यसैले गर्दा प्रियहरू, तपाईँको विचारको बन्धनबाट तपाईँ स्वतन्त्र हुनुहोस् र ख्रीष्ट येशूमा तपाईँ र मेरो लागि विचारको बन्धनबाट स्वतन्त्रताको लागि हो। र आज पनि हामी आएर त्यही बन्धनभित्रै छौँ भने प्रियहरू, हामीहरू त्यो हात्ती नै हौँ। हामीहरू त्यही इजरायली हौँ जो चाहिँ मिश्र देशको छुटकाराबाट आएर पनि उजाड मरुभूमिमा गनगन मोसासँग गर्ने व्यक्तिहरू जस्ता मात्र हौँ, जुन बन्धनमा आज पनि हामीहरू छौँ। आफूलाई स्वतन्त्र गर्नुहोस् प्रियहरू। शारीरिक स्वतन्त्रता ठुलो कुरा भएन, विचारको स्वतन्त्रता चाहिँ महत्त्वपूर्ण कुरा हो। जसरी पावलले लेख्नुभएको पत्रमा उहाँले भन्नुभयो, प्रभुमा सधैँ आनन्द गर। फेरि पनि म भन्दैछु, शरीरको कैदमा भएका व्यक्तिले विचारमा के भन्दैछ? आनन्द गर। र आज हाम्रो आज्ञाकारी मण्डली पनि शरीरको स्वतन्त्रता प्राप्त भयो होला, वा भएको पनि छैन होला, तर विचारको स्वतन्त्रता चाहिँ प्राप्त गर्नुहोस्। यही नै वचनले तपाईँ र मलाई आज सिकाउँदछ। र पहिलो नम्बरमा यदि तपाईँले विचारको स्वतन्त्रता पाउने हो भने सबैभन्दा पहिला तपाईँमा परमेश्वरको भय हुनुपर्दछ, जुन चाहिँ यहाँ 17 पदले बताउँदछ। 18 पदमा आउनुहोस्। अब विश्वास गरेकाहरू धेरैजना आए र तिनीहरूले गरेका आफ्ना दुष्ट कामहरूको स्वीकार गरे र ती प्रकट गरे। अब यहाँ के भए? उनीहरूले पछ्याउन पनि थाले। डर मात्र मानेन, डर मान्ने माथि के गरे उनीहरूले? अब पछ्याउन पनि थाले। त्यो डरलाई पछ्याउन थालेको कारणले गर्दाखेरि अब उनीहरूले के गरे? आफूसँग भएका जति पनि खराबी कुराहरू थिए ती सबै कुरालाई के गरे? विश्वास गरेकाहरू धेरैजना आए र तिनीहरूले गएर आफ्ना दुष्ट कर्महरू स्वीकार गरे र ती प्रकट गरे। प्रभु मैले गल्ती गरेछु, प्रभु म यस्तो विचार बोकेर हिँडिरहेको रहेछु, प्रभु त्यो विचार चाहिँ गलत रहेछ, यही नै गरेका थिए। र आज तपाईँ हाम्रा मण्डली प्रभु येशू ख्रीष्टमा भएको र उहाँको भय मानेका व्यक्तिहरू हौँ भने हामीले पनि यसरी नै गर्नेछौँ। प्रभु मलाई माफ गर्नुहोस्, मैले हिजोसम्म थाहा नपाएर मैले त्यो विचारलाई बोकेर हिँडेँ। प्रभु मलाई माफ गर्नुहोस्, मैले थाहा नपाएको कारणले गर्दा म त्यो विचारको बन्धनलाई म बोकेर हिँड्थेँ। प्रभु मलाई चाहिँ माफ गर्नुहोस्, किनकि त्यो विचार चाहिँ तपाईँको निम्ति महिमाको कुरा होइन रहेछ भन्ने कुरा हामीले पनि स्वीकार गर्नुपर्दछ। जसरी यहाँ एफिससका वासी र ग्रिकमा भएका र यहुदीहरूले पनि त्यही नै कुरा गरेका थिए। याद गर्नुहोस्, तपाईँलाई बाँधिराख्ने विचार के के हो म जान्दिनँ। हिजोका पुराना पुराना कुराहरू पो बोकेर हिँड्नुभएको छ कि? अझसम्म बिरालोले बाटो काट्दाखेरि अझै पनि चुप लाएर पो बस्दै हुनुहुन्छ कि? यसो निस्किने बेला ला उल्टा चप्पल देख्यो, अब यो काम नबन्ने पो भयो कि? थाहा छैन के के बोकेर हिँड्नुभएको छ। हामी त्यस्ताबाट आएका हौँ। आज त मङ्गलबार कपाल काट्नु हुँदैन, आज शनिबार यो खरोबार छुट्न हुँदैन। को कोले बोकेर हिँडेको छ म जान्दिनँ यस्ता कुराहरू। यदि तपाईँले यी कुराहरू बोकेर हिँडिराख्नु भएको छ भने तपाईँ विचारको स्वतन्त्रताभित्र हुनुहुन्न। म पनि कुनै समयमा त्यस्तै थिएँ। पहिला पहिला चाहिँ के हुन्थ्यो त, यसो घाँटी छ भने गाँड आउँछ भन्थ्यो। अब गाँड चाहिँ केले आउँदो रहेछ भन्दाखेरि तपाईँहरू कतिले थाहा भएन, गाँड आएको मान्छे बुढा अलिअलि उमेर पुगेकोहरूले गाँड भनेपछि बुझिहाल्नुभयो, तर नयाँले चाहिँ फेरि गाँड भनेको अर्को कुरा नबुझ्नु नि फेरि। अन्त गाँड भनेको चाहिँ गाडीमा आउने गाँडा गोलो हो के। पहिला पहिलाको मान्छेको चाहिँ आउँथ्यो त थैलो जस्तो है, कतिले देख्नुभयो होला। अनि पहिला चाहिँ आयोडिनको कमीले गर्दाखेरि त्यो आउँदो रहेछ। अब अहिले नुनमा आयोडिन मिसाएर दिन थालेपछि खोइ कसको आएको छ होइन, देखिँदैन नि त अहिले। हामीले पनि पहिला एउटा चाहिँ गणाइ दिदी गणाइ दिदी भन्थ्यो, उसको गाँडा आएको भएर गणाइ भन्थ्यो उहाँलाई होइन। अब मैले पनि देखाएको छु त्यस्तो मान्छे, धेरै पुराना मानिसहरू हो। त्यो गाँड आउनुको पछाडि कारण चाहिँ आयोडिनको कमी रहेछ। अब अहिले नेपाल आयोडिन के अरे नेपालको यो चाहिँ नि के आयोडिनले चाहिँ के गर्यो, आयोडिन युक्त चाहिँ प्याकेटको नुन हालेर आयोडिन सहित चाहिँ नुन वितरण गर्ने भएर हाम्रो अहिले जति पनि पुस्ताहरू छ सबैले आयोडिन भएको नुन खान्छौँ र आयोडिन भएको नुन खाएको कारणले गर्दा कसैको गाँड आएको छैन। तर पहिला चाहिँ ढिके नुन खान्थ्यो है, यत्रो यत्रो डल्लो डल्लो ढिक्का आउँथ्यो, ढिके नुन खाउँथ्यो हामीले, हो कि होइन? गाउँघरतिर कतिले त यसो ढिक्का खल्टीमा हालेर चाट्दै पनि जङ्गलतिर घाँस काट्न गरेर होइन देखाएको छु मैले। तर त्यो भन्नु खोजेको मतलब त्यो त आयोडिनको कमीले गर्दाखेरि रहेछ। अनि हामीलाई पनि के हुन्थ्यो भने यसरी घाँटी छोएर फुकेन भने गाँड आउँछ भन्थ्यो क्या। अब हाम्रो पनि अब आमाहरूले सिकाएको भएर त होला। अनि यसो गरेँ कि मलाई क्रिस्चियन भएर पनि म 2005-7 सम्म पनि मैले यस्तो गर्थेँ। एकचोटि मलाई एउटा पास्ट हाम्रो के गरेको भाइ त्यो खै बानी लाग्यो। अब अहिले मलाई मतलब छैन, तपाईँहरूलाई पनि त्यस्तै होला। प्रिय, यो 25सम्म पनि यस्ता कुराहरूको असर हामीलाई परिरहेको थियो कि म त्यो बन्धन भनौँ न, म 25सम्म पनि यसरी घाँटी छुँदाखेरि फुक्थेँ। भनेको मतलब म विचारमा अझ पनि त्यो बोकेर हिँडेको थिएँ नि त होइन। अब मलाई अलिकति थाहा भयो कि आयोडिनको कमीले गर्दा गाँड आउँछ भन्ने कुरा पनि थाहा थियो, तर घाँटीमा छोएर पनि गाँड आउँछ भन्ने कुरा पनि थाहा थियो। अनि म चाहिँ केमा विश्वास गर्थेँ भने घाँटी छोएर फुक्दा चाहिँ गाँड आउँदैन भन्ने विश्वास गर्थेँ, तर आयोडिनको नुन खाएर चाहिँ घाँटीमा गाँड आउँदैन भन्ने कुरा भन्दा बेसी चाहिँ यसमा भरोसा गर्थेँ है। त्यो चाहिँ विचार हो नि त, त्यो विचारमा बाँधिरहेको हो नि त म। र आज पनि तपाईँहरू कतिजना त्यही होला है। आज त यति बार हो, तिनजना नुहाउन नहुने घरको, हाम्रो त तिनजना नुहायो भने अर्को एउटा ढुङ्गालाई नुहाएर चारजना बनाइदिन्थ्यो। हाँस उठ्छ क्या यो कहिलेकाहीँ सम्झो, कसले सिकाएको यो तिनजना नुहाउन नहुने रे चारजना बनाउनु पनि एउटा ढुङ्गालाई भए पनि नुहाइदिन्थ्यो त्यत्तिकै। विचारको बन्धन प्रियहरू। त्यस कारणले गर्दा अब हामीहरू परमेश्वरको भय मानेको कारणले गर्दा, परमेश्वरको भएको पछि लागेको कारणले गर्दाखेरि अब हामीमा भएका त्यस्ता विचारका बन्धनहरूलाई हामीले स्वीकार गर्नुपर्छ। प्रभु, अब म अब उपरान्त यस्ता कुराको पछि लाग्दिनँ, जुन कुराले तपाईँलाई महिमा दिँदैन म त्यस्ता कुराको पछि लाग्दिनँ। कतिले त त्यस्ता कुराहरू तपाईँले गरी पनि राख्नुभयो होला है। अब कतिले सोच्दा होला है, अब खाट चाहिँ जहिले पनि पूर्वतिर नै सिरानी हालेर सुत्नुपर्छ है, कि उत्तरतिर सिरानी हालेर सुत्नुपर्छ, हामीलाई त्यसरी पहिला सिकाउँथ्यो है। डर लाग्यो भूत लाग्यो भने खुकुरी सिरानीमा हालेर सुत्ने बानी है। विभिन्न कुराहरू गऱ्यौँ होला क्रिस्चियनमा भएर पनि आएर, र अझै कतिले गर्दै हुनुहुन्छ होला तपाईँ हामीले।